के तपाईलाई थाहा छ विश्वमा रहेका देशहरू किन्न सक्ने व्यक्तिले आफ्नो सक्सेसको क्रेडिट केलाई दिएको छ? र त्यो व्यक्ति हुन् Mister Warren Buffett, world third richest person। उनले भन्छन् कि मलाई त्यो सानो बेलामा न्युज पेपर बाँडेर पैसा कमाउने व्यक्तिलाई आज एउटा करोडपति व्यक्ति बनायो र त्यसको पछाडि एउटा अमेजिङ बुकको हात छ र त्यो बुक हो the intelligent investor. तपाईले सायद बिल गेट्सलाई त चिन्नुहुन्छ होला, जो अहिले 2019 को अनुसार जेफ बेजोसपछि वर्ल्डको सेकेन्ड रिचेस्ट पर्सन हुन्। के तपाईलाई थाहा छ उनलाई कुन यस्तो एउटा ह्याबिटले कलेज ड्रप आउट भए पनि, मिडल क्लास फ्यामिलीमा जन्मेको भए पनि आज एउटा अमिर व्यक्ति बनायो? तपाईले सायद इलोन मस्क, जसलाई रियालिटीमा रियल आइरन म्यान भन्ने गरिन्छ, उनलाई त चिन्नु नै हुन्छ होला। यदि चिन्नु हुँदैन भने पनि केही छैन। उनी स्पेस एक्स कम्पनीको सिइओ हुन्, जुन कम्पनीको एउटा मेन एम यो हो कि मार्स यानि कि मङ्गल ग्रहमा लाइफ क्रिएट गर्नु, हामी मानिस, हामी जीवहरू मार्समा पनि बस्न सकाउनु। उनले यो यति सक्सेसफुल कम्पनीको लागि रकेट आफैले नै किताबहरू पढेर बनाएका थिए। उनले कुनै फर्मल एजुकेसन लिएका थिएनन्। उनले सिर्फ घरमै बसेर नेसेसरी बुकहरू पढेर एउटा रियुजेबल रकेट बनाएका थिए। तपाईँ भन्न सक्नुहुन्छ यी व्यक्तिहरूलाई कुन एउटा मोस्ट इम्पोर्टेन्ट ह्याबिटले आज यति सक्सेसफुल बनायो? उनीहरूको किताब पढ्ने बानीले, त्यही पनि यस्तो किताब जसले उनीहरूमा इम्प्रुभमेन्ट लिएर आओस्। तपाईँ सायद एउटा 12 वर्षसम्म चलेको इन्ट्रेस्टिङ स्टडी जान्न चाहनुहुन्छ होला। यो स्टडी 50 वर्षभन्दा बढीको 3665 पिपलमा 12 वर्षसम्म भएको थियो। रिसर्चरहरूले उनीहरूलाई 3वटा ग्रुपमा बाँडिदिए। एउटा ग्रुप थियो जो कि दिनमा थोरै समय पनि किताब पढ्ने गर्थेनन् र अर्को ग्रुप थियो जो कि दिनको 1 घन्टादेखि 3 घन्टासम्म पढाइ गर्ने गर्थे र अर्को लास्ट ग्रुप थियो जो कि दिनमा 3 घन्टाभन्दा बढी समयसम्म किताब पढ्ने गर्थे। र रिसर्चरहरूले यो पत्ता लगाए कि बुक नपढ्ने व्यक्तिहरूको कम्पेरिजनमा जो व्यक्ति 1 देखि 3 घन्टासम्म बुक पढ्ने गर्थ्यो उनीहरूको मर्नुको चान्स 17% कम हुन्थ्यो र 3 घन्टाभन्दा बढी समयसम्म किताब पढ्ने व्यक्तिको मर्नुको चान्स 23% कम थियो। वारेन बफेटले आफू आज एउटा यति सक्सेसफुल इन्भेस्टर बन्नुभन्दा अघि एउटा किताब पढेका थिए जुनमा एउटा सक्सेसफुल इन्भेस्टरले गरेको गल्तीहरू र इम्पोर्टेन्ट आइडियाजहरू थियो, जुनले उनलाई आफै हरेक गल्ती गर्दै आफ्नो गल्तीबाट मात्र सिक्दै हरेक टाइम उनलाई इन्भेस्टिङको समयमा सिल्ली मिस्टेक्सहरू गर्नबाट बचायो। बिल गेट्स जसले आफ्नो धेरै जस्तो समय लगभग 10 देखि 12 घन्टा हरेक दिन बुक पढेर बिताउने गर्थे। यसको हेल्पबाट उनले विन्डोज क्रिएट गर्नको लागि राम्रो ज्ञान पाए र एउटा बेस्ट लिडरमा हुनुपर्ने क्वालिटिजहरूलाई आफूमा डेभलप गरे। इलोन मस्क जो कि एउटा किताबको किरा थिए, उनले त सानो बेलामा नै यति किताबहरू पढिसकेका थिए कि जुन एउटा ग्रेजुएटले पनि पढेर भ्याएको हुँदैन थियो। एकचोटि इलोनसँग एउटा प्रश्न सोधिएको थियो, तपाईँलाई के लाग्छ, तपाईँलाई कुन एउटा ह्याबिटले आज यति सक्सेसफुल बनाएको होला? तब इलोनको एउटा लाइनको उत्तर थियो, मेरो सानैदेखिको किताबहरू पढ्ने बानीले। यिनीहरू तिनजना मात्र होइन, एउटा स्टडीले देखाएको थियो कि एउटा ह्याबिट जुन कि वर्ल्डको धेरै जस्तो अमिर व्यक्तिहरूमा कमन थियो भने त्यो एउटा सिर्फ रिडिङ ह्याबिट थियो। र टम कर्लीले आफ्नो किताब रिच ह्याबिट्समा लेखेका थिए कि अमिर व्यक्ति जसको वर्षको कमाइ लगभग 1 लाख डलर वा त्योभन्दा धेरै हुन्छ, त्यो व्यक्तिहरू सेल्फ इम्प्रुभमेन्ट वा सेल्फ हेल्प बुकहरू पढ्ने गर्छन्। र गरिब व्यक्ति जसको वर्षको कमाइ लगभग 35,000 डलर वा त्योभन्दा थोरै वा 5,000 वा त्योभन्दा थोरै हुन्छ, त्यो व्यक्तिहरू सिर्फ रमाइलो इन्टरटेनमेन्टको लागि पढाइ गर्ने गर्छन्। के तपाईँलाई विश्वास लाग्छ यदि म तपाईँलाई एउटा अमेजिङ कुरा भन्छु भने? युनाइटेड स्टेट्सको मिलिटरी एकाडेमीमा जोइन गर्दाखेरि सबैभन्दा फर्स्टमा एउटा 2500 वर्ष अगाडि लेखिएको the art of war book पढाइने गरिन्छ। अचम्म छ छैन त? वर्ल्डको एउटा one of the most powerful country अमिर देशमा एउटा 2500 वर्ष अगाडि लेखिएको किताब पढाइने गरिन्छ। विश्वास नै लाग्दैन। यो बुकमा दिएको नलेज बिजनेस र वारमा युज हुनुको साथै हाम्रो यो नर्मल लाइफमा पनि युज हुने गर्दछ। हामीले आज यो च्यानल क्रिएट गरेका हौँ किनभने हाम्रो देशको धेरै जस्तो जनताहरूलाई थाहा नै छैन कि बुक पढ्नुको इम्पोर्टेन्स के हुन्छ भनेर। तपाईँलाई थाहा छ अमेरिकामा हरेक दिनमा लगभग 700 जना जति मिलिनियरहरू जन्मिने गर्छन् भनेर? किन आज उनीहरूको र हाम्रो कन्ट्रीमा यति ठुलो डिफ्रेन्सेस छ? किनभने त्यहाँका जनताहरूलाई यस्तो बुकहरू पढ्नुको इम्पोर्टेन्स थाहा छ। यदि तपाईँ अमिर व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँ वर्ल्डको सेल्फ मेड मिलिनियरले लेखेको आइडिया सेयर गरेको book Rich Dad Poor Dad पढ्न सक्नुहुन्छ वा थिङ्क एन्ड ग्रो रिच पनि पढ्न सक्नुहुन्छ, जुनलाई लेख्नको लागि अथरले आफ्नो जीवनको 20 वर्ष इन्भेस्ट गरेका थिए। यदि तपाईँ चिन्ताबाट मुक्त हुन चाहनुहुन्छ भने तब तपाईँ How to Stop Worrying and Start Living किताब पढ्न सक्नुहुन्छ। यसको साथै आफ्नो रिलेसन राम्रो बनाउन चाहनुहुन्छ भने 5 लभ ल्याङ्ग्वेजेस पढ्न सक्नुहुन्छ।
र मेमोरी इम्प्रुभमेन्ट्सको लागि Moon Walking with Einstein, Extraordinary Person बन्नको लागि The Code of Extraordinary Mind आदि किताबहरू पढ्न सक्नुहुन्छ। हामीलाई थाहा छ कि तपाईँ पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भनेर, तर तपाईँ आजसम्म बन्न सक्नु भएको छैन, किनभने तपाईँलाई सफलता कसरी प्राप्त गर्न सक्छौ भनेर सिकाउनुको लागि सफल व्यक्ति नै छैन। तपाईँ आफ्नो जब, स्कुल वा बिजनेसमा ग्रोथ चाहनुहुन्छ, तर तपाईँलाई यस्तो गर्नुपर्छ, यो बाटोमा यसरी हिँड्नुपर्छ भनेर सिकाउनको लागि त्यो फिल्डमा सफल व्यक्ति नै छैन। तर तपाईँ यो क्युमो नेपाल युट्युब च्यानलको द्वाराबाट यो सबै प्रब्लमलाई चुट्की बजाएर सल्भ गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँलाई हामी मात्र सहयोग गर्दैनौँ, यसको लागि तपाईँलाई वर्ल्डको त्यो फिल्डमा सबैभन्दा सक्सेसफुल पिपलहरूले अगाडि बढ्नको लागि लेखेको बुकको हेल्पबाट हामीलाई हेल्प गर्नेछन्। तपाईँलाई लाग्छ कि यो सबै काम गर्न गाह्रो हुन्छ? हामीलाई लाग्छ यो काम स्कुलमा लगभग 20 वर्ष पढाइ गरेको भन्दा सजिलो हुन्छ। हरेक समय आफ्नो बसको गाली खानु, फ्यामिलीसँग राम्ररी टाइम स्पेन्ड गर्न नपाउनु, आफ्नो हेल्थको केयर गर्न नपाउनु भन्दा त धेरै सजिलो हुन्छ। सिर्फ तपाईँले यो सबै कुरामा विश्वास राख्नुपर्छ। हामीलाई थाहा छ कि सायद तपाईँको बुक पढ्ने बानी नहुन पनि सक्छ, तर केही छैन, त्यो ह्याबिट पनि हामी बिस्तारै बिस्तारै आफूमा डेभलप गरौँला र हामीमा विश्वास राख्नु कि यो कुनै पनि काम गर्नको लागि गाह्रो हुनेवाला छैन। सायद तपाईँलाई पहिला पहिला सुरुवातको समयमा अलिक गाह्रो लाग्न सक्ला, तर पछि गएर यो सबै तपाईँलाई इजी लाग्न थाल्छ र तपाईँलाई इजी लागिसकेपछि तपाईँको यो ह्याबिटमा कन्भर्ट हुन्छ र ह्याबिटमा कन्भर्ट भइसकेपछि यसले तपाईँलाई तपाईँको गोलसम्म पुर्याएर नै छाड्नेछ। र गुड न्युज त यो हो कि हामीले तपाईँहरूको लागि अलरेडी धेरै यस्तो बुकहरूको माथि भिडियोहरू क्रिएट गरेर राखिसकेका छौँ, जुनले तपाईँको लाइफमा तपाईँले सोच्नु भएको भन्दा पनि धेरै सुधारहरू लिएर आउनेछ। यदि तपाईँलाई केही गरेर बुक पढ्न मन लाग्दैन भने तपाईँ त्यही बुकको अडियोहरू सुन्न सक्नुहुन्छ र यस्तो अडियो बुकलाई तपाईँ युट्युबमा पनि धेरै जस्तो त सजिलैसँग पाउन सक्नुहुन्छ। तर यदि तपाईँलाई त्यो पनि अलि लामो लाग्छ र मसँग त्यति समय सुन्नको लागि छैन जस्तो लाग्छ भने तब तपाईँ हाम्रो च्यानलमा भएको बुक समरी भिडियोहरू सिर्फ 10-15 मिनट जति लगाएर एनिमेसनको हेल्पबाट सजिलैसँग बुझ्ने गरेर हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई थाहा छैन भने भनिदिउँ कि बुक पढ्दाखेरि हाम्रो ज्ञान त बढ्छ नै र त्यसको साथै यसले हाम्रो स्ट्रेस पनि कम गराउनको लागि हेल्प गर्दछ। र सक्सेसफुल पिपलहरूलाई यो कुरा थाहा हुन्छ कि the more they will learn, the more they will earn। बुकबाट पाएको ज्ञानले हाम्रो इन्कमलाई इन्क्रिज गर्न सक्ने पावर त राख्छ नै, यसको साथै यसले हाम्रो इन्टेलिजेन्स, फोकस र कन्सन्ट्रेसनलाई पनि इम्प्रुभ गर्नको लागि हेल्प गर्दछ। र किताब पढ्नुको यति मात्र फाइदा हुँदैन, यसको अझै हजारौँ फाइदाहरू हुन्छन् र त्यसैमध्ये एउटा फाइदा पर्दछ ह्याप्पिनेस। साथीहरू, तपाईँले यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो र त्यसको लागि धेरै धेरै धन्यवाद। आजसम्म त मैले तपाईँलाई कहिले पनि स्ट्रङली केही पनि रिक्वेस्ट गरेको छैन, तर आज म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियोलाई हाम्रो यो डेभलपिङ कन्ट्रीको हरेक कुना कुनासम्म फैलाउनको लागि हाम्रो हेल्प गर्नुहोस्। यो भिडियोलाई आफ्नो फ्यामिली मेम्बर्स, रिलेटिभ्स र तपाईँहरूको साथीहरूलाई सेयर गरिदिनु होला। आज नभए पनि तपाईँले यति काम गर्नुभएको रिजल्ट भविष्यमा हाम्रो देशमा पक्कै पनि पर्नेछ। जब हामी पनि किताबहरू पढ्न सुरु गर्न थाल्छौँ तब हाम्रो यो बन्द भएर बसेको माइन्ड खोलिने गर्दछ, नयाँ नयाँ आइडियाजहरू आउन सुरु हुन्छ र यही आइडियाजहरूको प्रयोग गरेर हामी हाम्रो देश विकसित गर्न सक्छौँ। र जब हाम्रो यो देश विकसित हुन्छ तब हाम्रो यो देशको कुनै पनि व्यक्ति आजको जस्तो हालतमा बस्नु पर्दैन। र अन्तिममा भिडियो मन परेमा लाइक गरिदिनु होला र सेल्फ हेल्प किताबहरूमा दिएको मोस्ट इम्पोर्टेन्ट नलेजहरू जान्न चाहनुहुन्छ वा सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा पनि क्लिक गरिदिनु होला। र यदि तपाईँ हामीलाई केही प्रश्न सोध्न चाहनुहुन्छ भने तपाईँ हामीलाई सिम्पली कमेन्ट गर्न सक्नुहुन्छ वा तपाईँ हामीलाई कमेन्ट बक्समा आफ्नो जीवनमा चलिरहेको प्रब्लमहरू पनि सेयर गर्न सक्नुहुन्छ। र लजाउनु पर्दैन, तपाईँलाई कसैले पनि चिन्नेवाला छैन र हामी तपाईँलाई सकेसम्म हाम्रो भिडियोको माध्यमबाट त्यो प्रब्लमको सोल्युसन प्रोभाइड गर्ने प्रयास गर्नेछौँ। धन्यवाद। भिडियो चाहिँ सेयर गरिदिनु होला।